नमस्कार, सीआईएन संवादमा यहाँलाई स्वागत छ। म पवित्रा पराजुली। सीआईएन संवादको आजको अङ्कमा हामीले बाल क्यान्सरको विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ पाटन अस्पतालमा कार्यरत बाल रगत तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर सुचित्रा तुलाधर। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, मलाई बोलाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
आज हामी विशेष गरी बालबालिकामा हुने क्यान्सरको विषयमा कार्यक्रममा छलफल गर्छौँ, कुराकानी गर्छौँ। यो नेपालमा बालबालिकामा हुने क्यान्सरको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिलेको अवस्थामा चाहिँ हाम्रो पपुलेसनको आँकडाको अनुसार चाहिँ हरेक वर्ष चाहिँ 1000देखि 1500 बालबालिकालाई चाहिँ नयाँ बालबालिकालाई चाहिँ क्यान्सर हुने, सङ्क्रमण हुने आँकडा छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले 500देखि 600 जना बच्चाहरूलाई चाहिँ क्यान्सर भएको पत्ता लागिरहेछ। अरू त्यतिभन्दा बाँकी बच्चाहरूलाई चाहिँ अझै पनि हामीले पत्ता लगाउन नसकेको अवस्था छ अहिलेको हाम्रो नेपालको स्थिति भन्दाखेरि।
नयाँ बालबालिकामा भनेको भर्खरै जन्मेका बालबालिका,
नयाँ बालिकामा भन्दा पनि बालबालिकामा नयाँ नयाँ डायग्नोसिस हुन सक्छ, हुने आँकडा छ भनौँ न।
कुन कुन खालको क्यान्सर बढी देखिएको छ बालबालिकामा?
बालबालिकाहरूमा देश विदेशमा सबैतिर देखिने चाहिँ सबैभन्दा धेरै देखिने चाहिँ रगत क्यान्सर हो। त्यसमा पनि रगत क्यान्सरमा पनि विभिन्न किसिमकोहरू छ। त्यसमा देखिने सबैभन्दा कमन भनेको अक्युट लिम्फोब्लास्टिक ल्युकिमिया भन्ने क्यान्सर हो र नेपालमा पनि देखिने मध्ये चाहिँ सबैभन्दा कमन देखिने चाहिँ रगत क्यान्सर नै हो र यसमा पनि देखिने, त्यसमा पनि धेरै देखिने भनेको अक्युट लिम्फोब्लास्टिक ल्युकिमिया नै हो।
यो चाहिँ किन बढी देखिरहेछ?
यो अब किन बढी देखिरहेछ भन्दाखेरि पनि धेरै डायग्नोसिस गरिरहेछौँ हामीले। पहिला चाहिँ कति हाम्रो देशमा कतिजना बच्चाहरूलाई क्यान्सर भयो भन्ने नै थाहा हुँदैन, किन मृत्यु भइरहेछ, किन बच्चाहरू ठिक भइरहेको छैन भन्ने हिसाबले पनि हामीले पत्ता लगाउने हाम्रोमा ऊहरू उपकरणहरूदेखि लिएर दक्षता थिएन। अहिले चाहिँ हामीमा धेरै डाक्टरहरू पढेर आएर इन्भेस्टिगेसन हुने ऊहरू भएको हुनाले पनि धेरै हामीले पत्ता लागिराख्नु चाहिँ एउटा कारण हुनसक्छ। अरू कारण चाहिँ अब अहिले किन क्यान्सर बढ्या जस्तो लाग्यो, पहिला नदेखिने अहिले किन देखिन थाल्यो भन्दाखेरि चाहिँ पहिला पहिला हाम्रो देशमा चाहिँ अब सङ्क्रामक रोगले नै 5 वर्ष मुनिका बच्चाहरूको धेरै मृत्यु हुने गर्थ्यो। त्यो सङ्क्रामक जुन इन्फेक्सस डिजिजले हामीले चाहिँ मृत्यु दर चाहिँ घटायौँ। त्यो हुँदाखेरि चाहिँ नन कम्युनिकेबल या नसर्ने रोगहरू चाहिँ अब अलिकति बढेको जस्तो देखिएको हो।
जस्तो हामीले बालबालिकामा हुने क्यान्सरको कुरा गरिरहँदा भर्खरै जन्मिएको बालबालिकामा पनि यो क्यान्सर देखिन सक्ने अथवा कुनै एउटा उमेर समूहपछि चाहिँ क्यान्सर देखिन सक्ने भन्ने त्यस्तो हुन्छ?
भर्खर जन्मेको बच्चाहरूमा पनि क्यान्सर लिएर जन्मेको हुनसक्छ। कन्जेनाइटल भन्छौँ हामी चाहिँ, त्यो चाहिँ आमाको पेटबाट निस्किँदाखेरि नै बच्चाहरूलाई क्यान्सर लिएर या कुन 1 वर्ष मुनिमा नै क्यान्सर देखिने पनि अवस्थाहरू हुन्छ। धेरै जस्तो क्यान्सरहरू देखिन सक्छ बच्चा बालबालिकाहरूमा पनि।
यो सानै उमेरमा चाहिँ बालबालिकामा किन क्यान्सर देखिन्छ? जस्तो हजुरबा हजुरआमालाई क्यान्सर भएर अथवा पुरानो पुस्तालाई चाहिँ पहिला क्यान्सर भएको भएर नयाँ पुस्तामा देखिन सक्ने सम्भावना रहेर अथवा अरू कुनै कारणले चाहिँ?
जस्तो अब कुनै मेरो हजुरबुवालाई क्यान्सर भएको छ भन्दैमा मेरो बच्चालाई या भर्खर जन्मेको बच्चालाई कुनै परिवारमा भइहाल्छ भन्ने त्यो चाहिँ अलिकति फरक किसिमको क्यान्सर भयो। भर्खर जन्मेको बच्चाहरूमा हुने चाहिँ जेनेटिक कजेसहरू भन्छौँ, त्यो चाहिँ वंशानुगत नभइकन अरू कुनै नै आमाको पेटमा हुँदाखेरि नै जेनेटिक म्युटेसन भन्छौँ हामी। हाम्रो जिनहरूमा चाहिँ केही कारणवश केही चेन्जहरू आएर चाहिँ त्यसले गर्दाखेरि क्यान्सर हुने हो। तर आमा बुवा या हजुरबा हजुरआमालाई क्यान्सर भयो भन्दैमा भर्खर जन्मेको बच्चालाई क्यान्सर हुन सक्ने चान्स चाहिँ हुँदैन।
जस्तो कारण चाहिँ हुन सक्छ।
नहुन त्यो चाहिँ अलि फरकै भयो। बुढा बुढी या अडल्टमा हुने क्यान्सर अलिक फरक किसिमको भयो, जुन भर्खर जन्मेको बच्चाहरूमा देखिने क्यान्सर चाहिँ फरक कारणले गर्दाखेरि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चान्स बढाउने भन्ने हुँदैन।
जस्तो हजुरले भन्नुभयो नि ठुलोलाई हुने क्यान्सर र बालबालिकामा हुने क्यान्सर फरक खालको भनेर, कस्तो खालको फरक हुन्छ यसमा चाहिँ?
हजुर। अब जस्तो ठुलो मान्छेलाई हुने या अडल्टलाई हुने क्यान्सरहरू चाहिँ अब चुरोट खाने बानीले गर्दाखेरि, रक्सी खाने बानीले गर्दाखेरि या कुनै सङ्क्रमणले गर्दाखेरि क्यान्सर हुने चान्सेस बढ्छ भने चाहिँ बालबालिकामा देखिने क्यान्सर चाहिँ केही चिज खाएर, केही चिज नखाएर या केही गरेर केही नगरेर, चिसोमा गएर तातोमा गएर भन्ने चाहिँ त्यस्तो खासै केही हुँदैन। कुनै कारणवश उनीहरूको जिनमा केही चेन्जेस आउने कारणले हुँदाखेरि नै बालबालिकामा क्यान्सर हुने चान्सेस धेरै बढ्ने हो।
यो बालबालिकामा क्यान्सर हुन सक्ने ठ्याक्कै कारण त पत्ता लागिसकेको छैन भन्नुभयो होइन, विभिन्न कारणहरू हुन सक्छन्, तर पनि लामो समयदेखि रिसर्च भइरहेछ यसमा, तपाईँहरू अध्ययन गरिराख्नु भएको छ, बिरामी हेरिराख्नु भएको छ।
हजुर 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 हो।
नेपालमा अलि यो कारणले चाहिँ बेसी क्यान्सर भएको हो कि भन्नु पर्यो भने मेन मेन कारणहरू चाहिँ के हुन सक्छ?
अब बालबालिकामा देखिने क्यान्सर चाहिँ यो कारणले भएको भनेर पत्ता नलाग्ने भन्दा पनि त्यसलाई कसरी भनौँ भने यो कारणले भयो भन्ने पत्ता हुन्छ हामीलाई। जस्तो यो जिनमा यो चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ यो क्यान्सर बढ्यो भन्ने हुन्छ, तर यसलाई कसरी हुनबाट बचाउने त भन्ने चाहिँ बालबालिका क्यान्सरमा चाहिँ हुनबाट बच्ने भन्ने हुँदैन। हामीले चाहिँ टाइममा त्यसलाई पत्ता लगाएर उपचार गर्नु चाहिँ आवश्यक हुन्छ बच्चाहरूको क्यान्सरमा चाहिँ।
यो बालबालिकामा क्यान्सर देखिनुमा चाहिँ खानपानको भूमिका चाहिँ कति हुन्छ?
खानपानको डिरेक्टली भन्नाले अब जस्तो चुरोट खाएर क्यान्सर हुने भन्ने चाहिँ अब या तातो खाएर बच्चाहरूले चाहिँ तातो खाएर चिसो खाएर या आइसक्रिम धेरै खाएर त्यसरी क्यान्सर हुने भन्ने चाहिँ डिरेक्टली चाहिँ हुँदैन। तर अवश्य पनि विषादीमुक्त ताजा खानेकुरा, सफा खानेकुरा हाइजिनमा मेन्टेन गर्नुपर्ने चाहिँ अवश्य पनि जरुरी छ। एउटा राम्रो ऊको लागि चाहिँ त्यो चाहिँ अवश्य पनि जरुरी, स्वास्थ्यकर खाना चाहिँ जरुरी छ।
स्वस्थकर खाना चाहिँ आवश्यक। जस्तो अहिले कति धेरै विषादीको प्रयोगहरू बढिरहेको छ, तरकारीदेखि लिएर हरेक फलफुल हरेक कुराहरूमा, यसले पनि जोखिम बढाएको हो।
हजुर हजुर हो। जोखिम अब डिरेक्टली नबढाए पनि अब त्यही कारणले नै क्यान्सर भयो भन्नलाई त गाह्रो हुन्छ, तर अवश्य पनि विषादीहरूले गरेर ठुलो मान्छेमा क्यान्सर भइरहेदेखि बच्चाहरूमा पनि एक्सपोज भइराख्यो, ठुलो मान्छेसँग बस्यो, यताउता भइराख्यो भने अवश्य पनि क्यान्सर हुने कारण चाहिँ जुन चाहिँ ठुलो मान्छेमा देखिने क्यान्सर चाहिँ पछि गएर बच्चाहरूमा पनि देखिने रिस्क चाहिँ अवश्य पनि रहन्छ। त्यसले गर्दाखेरि विषादीमुक्त खाना, सफा ताजा आफ्नो घरमा बनेको खाना, सफा हातले धोएर बनेको खाना खान चाहिँ अवश्य पनि जरुरी नै छ।
यदि परिवारको सदस्यले अन्य ठुला सदस्यहरूले धुम्रपान गर्नुहुन्छ भने पनि त्यो घरमा बालबालिकालाई क्यान्सर हुने जोखिम बढी हुन्छ?
बालबालिकालाई अब धुम्रपान गर्नुभयो भने डिरेक्टली तुरुन्तै क्यान्सर हुने भन्दा पनि अरू छातीको रोगहरू हुने, दम बढ्ने, बच्चाहरूलाई हुने ऊहरू समस्याहरू हुने चाहिँ अवश्य पनि हुन्छ। सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छौँ हामी। ठुलो मान्छेले धुम्रपान गर्नुहुन्छ भने बच्चाहरूलाई पनि असर त अवश्य पनि पर्छ।
यो बाल क्यान्सरको कुरा गरिरहँदा बालबालिकालाई क्यान्सर लागिसकेपछि अथवा हामीले क्यान्सर सुन्ने बित्तिकै यो सन्चो हुँदैन, यो पैसा मात्रै खर्च हुने रोग हो, अब उपचार गरे पनि सधैँभरि लङटङसम्म बाँच्दैन भन्ने खालको जुन खालको हाम्रो सोचाइ छ, भनाइ छ नि, साँच्चै बाल क्यान्सर भयो भने निको हुने चान्स कति हुन्छ?
हजुर हो हो। तपाईँले यो प्रश्न सोध्नुभयो, एकदमै मलाई खुसी लाग्यो, किनभने यसमा चाहिँ मलाई एकदमै भन्न मन लाग्छ। क्यान्सर भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने सबैलाई अब मान्छे बाँच्दैन कि भन्ने डर हुन्छ, तर बालबालिकाको क्यान्सरमा चाहिँ हामी क्यान्सर निको मात्र पार्ने होइन, बच्चालाई चाहिँ नर्मल लाइफमा फर्काउने, जस्तो पढ्न लेख्न सक्ने, आफ्नो उद्देश्य पुरा गर्न सक्ने अवस्थामा पुर्याउने हिसाबले उपचार गर्छौँ। र अन्तर्राष्ट्रिय रूपमा, ग्लोबल रूपमा हेर्ने हो भने चाहिँ 80देखि 90% बच्चाहरू चाहिँ ठिक हुन्छ। 90-95% पनि विकसित मुलुकहरूमा चाहिँ 95% भनेपछि 100 जनामा 95% बच्चाहरू चाहिँ क्यान्सर मुक्त भएर ठिक भएर आफ्नो जीवनमा फर्किन सक्छ। त्यो स्ट्याटिस्टिक्समा हामी नपुगे पनि हाम्रो देशमा पनि 50देखि 60% भनेपछि 100 जनामा 60% बच्चाहरू कम्प्लिटली निको भएर घर स्कुल जाने, पढ्ने, लेख्ने, आफ्नो उद्देश्य पुरा गर्नेमा हामी पनि भएको छ। र त्यो के जुन स्तरीय उपचार भन्छौँ हामी, त्यो उपचार चाहिँ अहिले हाम्रो देशको आफ्नै अस्पतालहरूमा, सरकारी अस्पतालमा, पब्लिक अस्पतालहरूमा चाहिँ हामीले उपचार गरेर आफ्नै देशमा स्तरीय उपचार, हाम्रोमा कमसल उपचार होइन कि स्तरीय जुन चाहिँ तपाईँले गएर विदेशमा गएर उपचार पाउनुहुन्छ त्यही उपचार चाहिँ हामीले यहीँ आफ्नै देशमा आफ्नै घर परिवार नजिकै बसेर आफ्नै उमा चाहिँ उपचार गर्न धेरै बच्चाहरूलाई सफल भएका छौँ।
तपाईँहरूसँग विभिन्न उदाहरणहरू पनि छन्।
अवश्य पनि धेरै नै उदाहरणहरू छ।
यो निको नहुने भन्ने चाहिँ हुँदैन।
कुनै अब सबै क्यान्सरलाई निको पार्न सकिन्छ भन्न त अलिकति मिल्दैन होइन। क्यान्सरको ऊ अनुसार पनि कुन क्यान्सर हो भन्ने, अब क्यान्सर भन्ने बित्तिकै मान्छे भन्ने जस्तो भयो, यसको मान्छेको जस्तै विभिन्न किसिमहरू भन्ने जस्तै जात भने जस्तै विभिन्न किसिमहरूको क्यान्सर हुन्छ। त्यसैले समग्रमा सबै ठिक हुन्छ भन्न त अलिकति मिल्दैन, तर धेरै जस्तो बच्चालाई हामीले ठिक गर्न सक्छौँ। सबभन्दा यसको लागि गर्नुपर्ने प्रमुख ऊ भनेको चाहिँ उपाय भनेको चाहिँ टाइममा थाहा हुनु पर्यो हामीलाई बच्चाहरूलाई। जसरी मैले अघि पनि भने, बच्चाहरूलाई क्यान्सर हुनबाट बचाउन हामी सक्दैनौँ, भइसकेपछि टाइममा पत्ता लाग्यो भने चाहिँ हामी अवश्य पनि धेरै जस्तो बच्चाहरूलाई चाहिँ निको पार्न सक्छौँ र हाम्रै देशमा निको पार्न सक्छौँ।
यस्तो बच्चामा देखिने विभिन्न क्यान्सरमध्ये एउटा रगतको क्यान्सर होइन, आँखाको क्यान्सर, मृगौलाको क्यान्सर लगायतका क्यान्सरहरू छन्।
हजुर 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 हजुर।
कुन खालको क्यान्सरमा चाहिँ बचाउन सक्ने सम्भावना बढी हुन्छ?
तपाईँले जुन भन्नुभयो अहिले यी क्यान्सरहरू चाहिँ, जस्तो तपाईँले रगतको क्यान्सर भन्नुभयो, अक्युट ल्युकिमिया, जुन आँखाको क्यान्सर भन्नुभयो, किडनीको क्यान्सर, यिनीहरू भनेको 100मा 90%देखि 95% चाहिँ बच्ने र ठिक हुने क्यान्सरहरू, जसको आउटकम चाहिँ भन्नाले हामी रोग लाग्यो भने ठिक हुने चान्स चाहिँ एकदम राम्रो भएको क्यान्सरहरू हो। र हामीले पनि यो फैलिनभन्दा धेरै अगाडि नै क्यान्सर लाग्ने बित्तिकै पत्ता लगायौँ भने हाम्रो देशमा पनि 80-90% बच्चाहरूलाई ठिक गर्न सक्छौँ।
भनेको मेरो बच्चामा चाहिँ समस्या छ भनेर अभिभावकले पहिला थाहा पाउनु पर्यो सबैभन्दा छिटो।
हो हो।
त्यसको उपायहरू के के हुन्छन् थाहा पाउने?
अब अभिभावकले मात्रै, कहिलेकाहीँ अभिभावकले मात्रै पनि थाहा नहुन सक्छ। अब कुनै सानो कारणले, हाम्रो उद्देश्य चाहिँ के हुन्छ भने अभिभावकलाई पनि जानकारी दिने, जानकारीमूलक कार्यक्रमहरू अर्गनाइज गर्ने। अर्को चाहिँ अब जुन गाउँहरूमा काम गर्ने हाम्रो प्राइमरी हेल्थ केयर वर्करहरू भन्छौँ हामी, उहाँहरूलाई पनि हामी चाहिँ ट्रेनिङ दिन्छौँ भनौँ न, उहाँहरूलाई जानकारी दिन्छौँ। बच्चाहरू कतिजना स्वास्थ्यकर्मीहरूलाई नै पनि थाहा नहुन सक्छ कि बच्चाहरूमा क्यान्सर हुनसक्छ, उहाँहरूलाई पनि अवेरनेस दिएर हामी चाहिँ यो यो सङ्केतहरू हो है बच्चाहरूको क्यान्सर भयो भने, यस्तो भयो भने चाहिँ तपाईँले शङ्का गरेर टाइममा नै ठाउँमा रेफर गरिदिनु पर्यो या डक्टरहरूलाई ऊ गरेर कम्युनिकेट गरेर चाहिँ टाइममै पुर्याइदिनु भयो भने चाहिँ हामीले टाइममा उपचार, किनभने सबै बच्चाहरूको क्यान्सरलाई ठाउँ ठाउँमा गएर कुना कुनामा गएर हामीले उपचार नगर्न सके पनि हामीले ठाउँ ठाउँमा गएर त्यसको जानकारी गराउन सक्छौँ र जानकारी टाइममै पायो भने टाइममा ठाउँमा ल्याएर हामीले उपचार पनि गर्न सक्छौँ।
लक्षण चाहिँ के के हुन्छ त?
अब लक्षण भन्दाखेरि सबैभन्दा धेरै देखिने चाहिँ बच्चाहरूलाई ज्वरो आउने होइन। ज्वरो आउने भन्दैमा मैले फेरि अब एक हप्ता ज्वरो आयो भन्दैमा सबैजना मेरो बच्चालाई क्यान्सर भयो भन्ने सोच्न चाहिँ भएन। लामो समयसम्म ज्वरो आउने, ज्वरो हरेक उपचार गर्दा पनि ठिक नहुने, बच्चा झन् झन् कमजोर हुँदै जाने, हात खुट्टा गोडाहरू दुख्ने, जिउमा निलो डामहरू आउने, ठाउँ ठाउँमा गाँठोहरू सुन्निने, आँखाको नानी सेतो हुने होइन, त्यो हात खुट्टा दुख्ने, बच्चा क्रमिक रूपमा कमजोर हुँदै जाने, यिनीहरू चाहिँ प्रमुख लक्षणहरू हो। तर एक दिन दुई दिन भयो बच्चा आज थाक्यो भन्दैमा चाहिँ त्यसलाई क्यान्सरै भनेर सोच्न भएन। यो चाहिँ अलि महिनौसम्म चल्ने अवस्था भयो भने चाहिँ अवश्य पनि क्यान्सरको बारेमा, या जिउमा चाहिँ डल्लोहरू आयो, नहुनुपर्ने ठाउँमा ठुलो गाँठोहरू आयो भने चाहिँ क्यान्सर हो कि भन्ने चाहिँ अवश्य पनि मनमा चाहिँ शङ्का ल्याउनुपर्छ र टाइममा उपचार गर्नुपर्छ।
अहिले हजुर पाटन हस्पिटलमा बसेर यो हेरिराख्नु भएको छ होइन?
हजुर हजुर।
अहिले नेपालमा रहनुभएका अभिभावकहरूले चाहिँ आफैले अलिकति लक्षण थाहा पाएर अथवा स्वास्थ्य कर्मीको माध्यमबाट यो पनि हुन सक्छ है भनेर सम्भावना देखेर तपाईँहरूसम्म ल्याउनेको सङ्ख्या चाहिँ कस्तो छ, अथवा अन्य रोग लागेर हजुरहरूकोमा ल्याएर क्यान्सर लाउनेको अवस्था चाहिँ कस्तो छ?
अब यसमा कस्तो छ भने अहिले चाहिँ अब हामी पाटन हस्पिटलमा जस्तो उपचार गर्छौँ, धेरै जस्तो आउने बालबालिकाहरू धेरै बाहिर बाहिरको देशको कुना कुनाबाट स्वास्थ्यकर्मीहरूले नै रेफर गरेर कि यो बच्चालाई क्यान्सर भएको शङ्का छ है भनेर म्याम हामी पठाउँदैछौँ भन्ने हिसाबले पठाउनु हुने नै धेरै छ। जस्तो अब हुम्लाबाट आउनु भएको छ, कालीकोटबाट, रोल्पाबाट, धेरै टाढा जाजरकोटबाट आउनुभएको बिरामीहरू उहाँहरूले शङ्का गरेर या लक्षण देखेर पठाउनु भएको बिरामीहरू नै छ। तर त्यही भन्दा भन्दै पनि कति बच्चाहरू चाहिँ महिनौसम्म अस्पताल थुप्रो अस्पतालमा घुम्दाखेरि पनि पत्ता नलागेर अन्तिम स्टेजमा पुगेर मात्रै आउनुभएको बच्चाहरू पनि छ। जबसम्म म कहाँ या पाटन अस्पतालमा आइपुग्दाखेरि हामीले केही गर्न नसक्ने अवस्थामा आइसकेको बच्चाहरू पनि छ। त्यसैले चाहिँ अहिले पनि हामीले जानकारी पुर्याउन, कुना कुनामा पुर्याउन चाहिँ हाम्रो काम धेरै नै बाँकी छ, गर्न अझै पनि थुप्रो काम चाहिँ अवश्य पनि बाँकी छ जस्तो लाग्छ मलाई।
के गर्नु पर्ला यो कुना कुनामा नेपालका कति विकट क्षेत्रहरू पनि छन् होइन, सुगम थोरै छन्, विकट धेरै छन् नेपालमा।
हजुर हजुर।
ती ठाउँहरूमा चाहिँ बाल क्यान्सरको जोखिम कम गराउनको लागि अथवा जोखिम देखिहालेमा पनि त्यसलाई समयमै उपचार गराउनको लागि राज्यको तहबाट, विशेष गरी हाम्रो स्वास्थ्य कर्मीहरूको तहबाट र सञ्चार माध्यमको तहबाट के गर्न आवश्यक देख्नुहुन्छ?
हामीले यसमा काम गरि नै राखेको छौँ। यसमा दुई तहमा काम गरिरहेछौँ। एउटा चाहिँ जुन पब्लिक अवेरनेस भनेपछि हामीले चाहिँ साधारण मानिसहरूमा एउटा अवेरनेस कि क्यान्सर हुनसक्छ बालबालिकामा भनेर जानकारी गराउनको लागि ठाउँ ठाउँमा गएर स्कुलहरूमा जानकारी दिने होइन, त्यो भयो, त्यो चाहिँ पब्लिक अवेरनेस भयो। अर्को चाहिँ हामीले के गरिरहेछौँ भने म मात्र नभएर हाम्रो अरू क्यान्सर रोग विशेषज्ञ, बाल क्यान्सर रोग विशेषज्ञहरू मिलेर कहिले देशको कुना कुनामा गएर चाहिँ हामी अर्ली वार्निङ साइनको ट्रेनिङ भन्छौँ कि जुन हाम्रो एकदम प्राथमिक रूपमा तहमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई चाहिँ अर्ली वार्निङ साइनको ट्रेनिङ दिन्छौँ कि यो कारण, यो सङ्केत देखियो भने चाहिँ बालबालिकामा क्यान्सर हुनसक्छ, यो लक्षण हो, यस्तो देखियो भने तपाईँहरूले कसरी प्राथमिक उपचार गर्ने र कुन ठाउँमा पठाउने र कसरी पठाउने, कसरी फोन गरेर पठाउने, जुन एउटा रेफरल पाथवे भनेर भन्छौँ त्यो एउटा गरि नै रहेछौँ। र यसलाई चाहिँ हामीले के गरेका छौँ भने अहिले आएर सरकारी लेभलमा पनि गएर सरकार समक्ष पनि यो प्रोग्रामलाई लगेर सरकारले नै आफ्नो ओनरसिप लिएर गर्नु भयो भने चाहिँ यो अझै पनि इफेक्टिभ हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सरकारसँग पनि समन्वय गरेर काम गर्दैछौँ।
अब अहिलेसम्म त हामीले लाग्नै नदिनको लागि के गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ।
हजुर
अब हामीले सबै सावधानी अपनाउँदा अपनाउँदै पनि क्यान्सर लागिहाल्यो होइन, क्यान्सर पीडित भइ नै हाल्यो भने यो अवस्थामा चाहिँ के गर्ने?
हजुर हजुर। क्यान्सर लागिहाल्यो भने आत्तिन भएन। बालबालिकालाई क्यान्सरको उपचार हुन्छ, आफ्नै देशमा हुन्छ र सरकारी लेभलको अस्पतालमा जस्तो पाटन अस्पताल, कान्ति अस्पताल, भक्तपुर, भरतपुर, यिनीहरू चाहिँ हाम्रो पब्लिक अस्पतालहरू हो जहाँ चाहिँ एकदम स्तरीय उपचार हुन्छ र जुन उपचार तपाईँले इन्डियामा या बाहिर गएर उपचार पाउनुहुन्छ त्यही लेभलको उपचार हामी कुन को मान्छेसँग पैसा छ पैसा छैन भन्ने कुनै उ नगरिकन हामी उपचार गर्छौँ। बच्चाहरूलाई धेरै जस्तो बच्चाहरू ठिक भइराख्नु भएको छ। टाइममा उपचार गर्यो र राम्ररी उपचार गर्यो भने बच्चाहरू ठिक हुन्छ। हाम्रै देशमा बसेर आफ्नै परिवार नजिक बसेर उपचार गर्न सकिन्छ, स्तरीय उपचार गर्न सकिन्छ। क्यान्सर केही तपाईँ कुनै जाजरकोटमा हुनुहुन्छ या कुनै ठाउँमा हुनुहुन्छ भने चाहिँ आउनुहोस् होइन, हामीले त्यहाँ लगेर सुविधा अहिले हामीले दुई के गरिरहेछौँ भने जुन क्यान्सर लामो उपचार हुने भएको भएर जुन इन्टेन्सिभ फेज भन्छौँ, जुनमा चाहिँ सुईहरू चलाउनु पर्ने, किमोथेरापी अलि धेरै कडा किमोथेरापी दिनुपर्नेमा चाहिँ हामी अस्पताल नजिकै, यो ठुलो अस्पताल नजिकै राखेर उपचार गर्छौँ। त्यसपछि हामीले फेरि उहाँहरूले आफ्नो घर नजिकको अस्पतालमा फिर्ता पठाइदिन्छौँ। त्यसमा चाहिँ कम भन्नाले अलि कम किमोथेरापी दिनलाई चाहिँ आफ्नै घर नजिकै उपचारहरू पनि सेयर्ड केयर सेन्टर भन्ने सेन्टरहरू छन्, जुनमा चाहिँ अलि त्यहाँ गाउँ गाउँ नजिकैको अस्पतालमा पनि दिन मिल्ने किमोथेरापीहरू गरेर त्यहाँको डाक्टर साहबहरूलाई पनि हामी ट्रेनिङ दिँदैछौँ। उहाँहरू विशेषज्ञ नभए पनि छोटो तालिम लिएर उहाँहरूले पनि सानोतिनो समस्याहरू चाहिँ गाउँ गाउँमै घर उहाँहरूको बिरामीको घर नजिकै उपचार गर्न सक्ने हिसाबले पनि ट्रेनिङ चाहिँ दिँदैछौँ।
हामी अघि नैबाट समयमै पत्ता लगाउनुपर्छ, समयमै पत्ता लाग्यो भने चाहिँ उपचार सम्भव छ भनिरहेका छौँ। कति समयसम्म चाहिँ क्यान्सरको रोग पत्ता लाग्यो भने उपचार चाहिँ सहज तरिकाले निको हुन सक्ने सम्भावना बढी हुन्छ?
अब त्यसलाई समग्र रूपमा यही सबै क्यान्सरलाई भनेर भन्न त गाह्रो छ होइन। जस्तो अब कुनै किसिमको ब्लड क्यान्सर जुन भन्छौँ हामी, धेरै जस्तो चाहिँ किनभने रगत हाम्रो यो सञ्चालन भइराख्ने, एक ठाउँमा जम्मा भएर बस्ने होइन, त्यसले गर्दाखेरि त्यसमा चाहिँ धेरै आज पत्ता लाग्यो या 2 महिनापछि पत्ता लाग्यो भने त्यसमा बच्चा कमजोर अवश्य हुन्छ, तर फैलिने लेभल चाहिँ त्यति धेरै फरक पर्दैन। तर अर्को जस्तो किडनीको क्यान्सर भन्नुभयो, किडनीको क्यान्सर किडनीमै हुँदाखेरि पत्ता लाग्दाखेरि 90% निको हुन्छ भने त्यो केही महिना बित्दा बित्दै अरू ठाउँमा फैलियो भने अवश्य पनि त्यो क्यान्सर निको हुने चान्सेस चाहिँ घट्दै जान्छ। या न्युरोब्लास्टोमा भन्छौँ हामी, जुन चाहिँ बच्चाहरूमा देखिने एउटा क्यान्सर हो, हाम्रो एड्रिनल ग्रन्थीको क्यान्सर, त्यो चाहिँ एकदम चौथो स्टेजमा फैलिसकेपछि हामीसँग कुनै उपचार हुँदैन, हाम्रो देशमा उपचार हुँदैन। जुन चाहिँ नफैलिएको बेलामा एक ठाउँमै रहेको बेलामा उपचार गर्दाखेरि राम्रो आउटकम हुन्छ भने फोर्थ स्टेजमा पुग्दाखेरि 3-4 महिना बित्दाखेरि चाहिँ त्यो छिटो फैलिँदाखेरि चाहिँ उपचार नै गर्न नसक्ने अवस्थामा भएपछि हामीले बच्चालाई ठिक गर्न नसके पनि उसलाई गाह्रो हुन कम गर्ने अवस्थामा गएर हाम्रो ट्रिटमेन्टको उद्देश्य फरक हुँदै जान्छ। त्यसैले महिनौ महिनौ त्यसरी भौतारिँदा चाहिँ बच्चालाई ठिक हुने चान्सेस चाहिँ अलिक कम हुँदै जान्छ।
सबै क्यान्सरहरू नेपालमा उपचार हुन सम्भव छ?
अहिलेको अवस्थामा धेरै जस्तो क्यान्सरहरू हाम्रो देशमै उपचार हुन्छ। बच्चाहरूमा देखिने सबै जस्तो भनौँ, कमन देखिने बच्चाहरूमा देखिने क्यान्सरहरू सबै नेपालमै उपचार सम्भव छ।
अब क्यान्सर भन्ने बित्तिकै उपचारको कुरा आउँछ, उपचार बढी खर्चिलो छ भन्ने सुनिन्छ र खर्च पुर्याउनै नसकेर कतिपय बिरामीहरू उपचार गर्न नगएको अवस्था पनि नेपालमा थुप्रै छन्।
हजुर हजुर हजुर।
खासमा यो निम्न आय भएका परिवारले पनि क्यान्सर रोग लागिहाल्यो बालबालिकालाई भने उपचार गर्न कति सम्भव छ?
तपाईँले अब जस्तो म पाटन अस्पतालमा काम गर्छु, तपाईँले हेर्नुभयो भने म कहाँ आउने सबै निम्न आयकै बिरामीहरू आउनुहुन्छ र हामी जब काउन्सिलिङ भन्छौँ हामी, जुन चाहिँ बच्चालाई क्यान्सर लाग्यो भनेपछि हामी पैसाको कुरा चाहिँ सबभन्दा लास्टमा गर्छौँ, किनभने हाम्रो उद्देश्य चाहिँ कुनै पनि आमा बुवाले पैसा नभएर चाहिँ उपचार गर्न सक्दिनँ भन्ने नहोस् भनेर पैसाको कुरा चाहिँ गर्छौँ। तर जुन हामीलाई सरकारको तर्फबाट सहयोग छ र गैर सरकारी संस्थाहरूबाट सहयोग गर्दाखेरि, जस्तो सरकारले 1 लाख रुपियाँ दिनुहुन्छ केन्द्रीय सरकारले, अनि प्रोभिन्सियल गभर्मेन्टले पनि दिनुहुन्छ, जुन प्रदेश सरकारले पनि 50,000देखि 2 लाखसम्मको सुविधा दिनुहुन्छ। त्यतिले नपुग्दाखेरि हामी गैर सरकारी संस्थाहरूलाई पनि भन्छौँ, ताकि आमा बुवाले चाहिँ एक त घर छोडेर टाढा बसेर आफ्नो काम छोडेर आएर बस्नुपर्ने हुन्छ, त्यसमा चाहिँ सकेसम्म उहाँहरूको पकेटबाट खर्च नहोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। त्यसपछि सरकारको जुन इन्सुरेन्स छ त्यो पनि इन्सुरेन्समा पनि लिन हामी उहाँहरूलाई आग्रह गर्छौँ। त्यसले गर्दाखेरि पनि धेरै जसो बच्चाहरूलाई उपचारमा सहजता हुन्छ। अर्को भनेको हामीले चाहिँ गैर सरकारी संस्थासँग एउटा समन्वय गरेर बाहिरबाट आउने, जस्तै टाढाबाट आउने, यहाँ काठमाडौँमा बस्ने ठाउँ नभएकोहरूलाई चाहिँ खान बस्नको सुविधा दिन्छौँ। जस्तो लियोनार्डो एडवर्ड श्रेष्ठ फाउन्डेसन भन्ने छ, जहाँले चाहिँ उहाँहरूले पाटन अस्पताल, कान्ति अस्पताल, भक्तपुर, अहिले भरतपुरमा पनि उहाँहरूले सेवा सुविधा बढाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले घर लिइदिनु भएको छ। त्यहाँ चाहिँ बच्चाहरू उपचार गरुन्जेल जति दिन काठमाडौँमा बस्नुपर्ने उपचार आमा बुवा बच्चालाई चाहिँ खाना बस्नको पुरै सुविधा गरिदिनुहुन्छ। र अरू संस्थाहरू पनि हुनुहुन्छ जसले चाहिँ हामीलाई कुनै अब जुन चाहिँ हाम्रो अस्पतालभित्रै नभएको जाँचहरू गर्नु पर्यो, केही गर्नु पर्यो, औषधि कहिलेकाहीँ बाहिरबाट किन्नु पर्यो भन्ने चाहिँ उहाँहरूले पैसाको सहयोग पनि गरिराख्नु भएको हुन्छ। त्यसैले हाम्रो उद्देश्य चाहिँ कुनै पनि बच्चाले चाहिँ आमा बुवासँग पैसा छैन भनेर उपचारबाट ऊ चाहिँ हुन नपरोस् भन्ने हाम्रो उद्देश्य। र अहिलेसम्म कुनै पनि बच्चालाई मैले पैसा छैन, यो निम्न आयो, टाढाबाट आउनु भएको भनेर फर्काउनु परेको छैन।
मानौ अहिले हामीलाई जति पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू यस्तै समस्यामा गुज्रिरहनु भएको छ र तपाईँले भनेको कुराले चाहिँ उहाँहरूलाई अलिकति राहत मिल्ने जस्तो देखिन्छ।
हजुर हजुर, अवश्य।
त्यसको लागि उहाँहरूले कसरी सम्पर्क गर्नुपर्ने हुन्छ, यसको प्रक्रिया के हुन्छ?
अब बच्चालाई क्यान्सर रोग लाग्यो भनेपछि अब कस्तो हामीले अलिकति सेवा सुविधा हामीले ठाउँ ठाउँमा पुर्याउन नसकेको हुनाले चाहिँ जस्तो हाम्रै केन्द्रमा आउन आवश्यक हुन्छ आमा बुवाले। अब जस्तो कसै हामी चाहिँ के गर्छौँ भने सकेसम्म डाक्टरले मलाई नै फोन गरेर या पाटन हस्पिटलमा उ गर्नुभयो भने चाहिँ आउनुभयो भने हप्ताको कुनै दिनको कुनै 24/7 भन्छौँ हामी, कुनै दिन पनि कुनै पनि बेला आउनुभयो भने हामी तुरुन्त भर्ना लिन्छौँ। फोन गरेर डाक्टर साहबहरूले फोन गरेर उहाँहरूले मेरो नम्बर सबैले लिइराख्नु भएको हुन्छ, उहाँहरूले आफै फोन गर्नुहुन्छ। मसँग डिरेक्टली सम्पर्क नभए पनि हाम्रो डाक्टर साहबहरूलाई पाटन अस्पतालको कुनै पनि डाक्टरलाई सम्पर्क गरेर या हाम्रो पाटन अस्पतालमा पढेर जानुभएको डाक्टर साहबहरू गाउँ गाउँमा काम गरिराख्नु भएको छ, उहाँहरूसँग समन्वय गरेर आउनुभयो भने कुनै पनि बेला हामी कोही पनि बच्चालाई क्यान्सर लागेको छ भने चाहिँ हामी उपचारबाट कहिले पनि उहाँहरूलाई फिर्ता पठाउँदैनौँ। कुनै पनि मसँग पैसा छैन, तपाईँसँग एक रुपियाँ पनि छैन भने पनि हामी बरु ल्याउनलाई पनि हामीलाई जानकारी दिनुहोस्, ल्याउनलाई हामी त्यो एम्बुलेन्सको व्यवस्था समेत हामी गराउँछौँ कुनै हिसाबले। तर पैसा छैन मेरो बच्चालाई म काठमाडौँमा लगेर कसरी उपचार गर्ने, म ऊ गर्न सक्दिनँ भन्ने चाहिँ मनमा नल्याइकन निर्धक्क रूपमा आउनुभयो हुन्छ।
सरकारले बाल क्यान्सरको उपचारको लागि कतिको प्राथमिकता दिने गरेको छ?
अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दाखेरि अलिकति बाल क्यान्सरलाई चाहिँ अहिले हाम्रो सरकारमा पनि फोकसमा आइरहेछ। अहिले global initiative for childhood cancer भन्ने चाहिँ जुन यो ग्लोबली नै बाल क्यान्सर पनि एउटा उपचार हुने रोग हो र ठिक हुने र आफ्नै देशमा गर्न सकिन्छ भन्ने एउटा इनिसिएटिभ चलिरहेछ, जसमा चाहिँ जुन विकसित र विकासोन्मुख राष्ट्रहरूमा जुन एउटा 80% र 20% हुने ठिक हुने फरक छ, त्यसलाई चाहिँ हामीले त्यो उसलाई चाहिँ कम गरेर सबै एटलिस्ट 60% चाहिँ ल्याउँ है भन्ने एउटा क्याम्पेन चलिरहेछ भनौँ न। त्यसमा चाहिँ फोकस कन्ट्री नेपाल छ र नेपालले त्यसमा धेरै काम गरेको छ। अहिले केही वर्ष यता हामीले चाहिँ जस्तै अब सबैतिर एउटै उपचार होस् भनेर जस्तो किडनीको क्यान्सरको लागि उपचार एउटै, जुन तपाईँ कान्तिमा उपचार गर्नुहोस्, भक्तपुरमा उपचार गर्नुहोस्, पाटनमा गर्नुहोस्, भरतपुरमा गर्नुहोस्, एउटै सेवा सुविधा पाओस्, एउटै हिसाबले उपचार होस् भन्नेमा एउटा प्रोटोकल बनाउँदैछौँ। एउटा बच्चाले उपचार गरिरहेछ, कहाँ गइरहेछ त, उसले उपचार छोडिरहेछ कि उपचार गरिरहेछ भन्ने हिसाबले हामीले हस्पिटल बेस्ड क्यान्सर रेजिस्ट्री भन्नेमा काम गरिरहेछौँ। अब अर्कोमा चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठनले पनि हालसालै एउटा हाम्रो सरकारसँग एउटा एमओयु भएको छ, जसले गर्दाखेरि चाहिँ नेपालको धेरै जस्तो यो 4वटा अस्पतालमा उपचार गर्ने बच्चाहरूले चाहिँ क्यान्सरको रोगको उपचारमा युज हुने 35वटा उपचारको चाहिने किमोथेरापी चाहिँ कम्प्लिटली फ्रीमा पाउने एमओयु भएको छ भन्नाले पाटन अस्पताल, भक्तपुर, भरतपुरमा उपचार गराउँदाखेरि चाहिँ आमा बुवाले पैसा तिर्न नपर्ने, सबै चाहिँ फ्रीमा आउने काम भइरहेछ। त्यसमा अहिलेको हिसाबमा सरकारले पनि धेरै फोकसमा ल्याएर बालबालिकाको क्यान्सर पनि उपचार गर्नुपर्छ र यसमा हामीले विचार गर्नुपर्छ भनेर धेरै काम गरिराख्नु भएको छ।
हामी अन्तिममा छौँ। अन्त्यमा मैले भन्न छुटाएको र तपाईँलाई चाहिँ यो चाहिँ अझै भन्नुपर्छ है भन्ने लागेको केही छ भने राख्न सक्नुहुन्छ।
मलाई चाहिँ अहिले पनि जस्तो तपाईँले भन्नुभयो हाम्रो यो रेडियो चाहिँ कुना कुनामा पुग्छ भन्नुभयो, त्यो कुना कुनामा पुग्दाखेरि चाहिँ मलाई चाहिँ एउटा चाहिँ त्यहाँको हरेक उसले चाहिँ जानकारी होस् कि नेपालमा चाहिँ स्तरीय रूपमा बालबालिकालाई क्यान्सरको उपचार हुन्छ, कसैलाई निम्न आयो या मसँग पैसा छैन म उपचार गर्न सक्दिनँ भन्ने नहोस्, या कसैको चाहिँ बच्चालाई क्यान्सर भएको छ भनेर भने चाहिँ अहिले चाहिँ मेरो विचारमा अहिलेको अवस्थामा चाहिँ देश छोडेर अरू ठाउँमा गएर उपचार गर्नुपर्ने अवस्था छैन। किनभने जुन उपचार तपाईँले इन्डियाको स्तरीय उपचार गराउने अस्पतालहरूमा गर्नुहुन्छ, त्यो अस्पताल हामीले हाम्रो देशमा उपचार गरि नै रहेछौँ र हामीमाथि विश्वास गर्नुहोस्, हामीलाई केही पर्यो भने सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई टाढा हुनुहुन्छ, नजिक हुनुहुन्छ, उपचार गर्नतिर हामी पुरा लागि परेको छौँ।
हस्, हामीसँगको यो महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि बोलाइदिनु भएमा धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम।